भन त, राति को केटासँग बोल्छस्? तेरो दिदीले नबुझी तँलाई कसले बुझिन्छ नि? भन त, त्यो केटाको बारेमा भन्, म केही भन्दिनँ।
रबिन।
ए रबिन, रबिना त अझै उठे छैनस्? तँ हिजो राति कति बजी सुतेथिस् भन् त?
चाँडै सुतेको थिएँ क्या, छोड्न।
सुतिस् त चाँडो खुब, रातभरि बोल्ने के गर्ने होइन, तेरो जिन्दगी त्यसमै बित्ने भयो अब। यसले त कसैलाई भन्दिनँ, सपोर्ट गर्छु भनेको थियो त। रबिना, के गर्दै टोइलेट? म 1 घन्टा भइसक्यो बाहिर कुरेको।
टोइलेटमा के गर्छ र?
अँ, थाहा थाहा त, आजभोलि के काममा बिजी हुन थालेछस् भनेर थाहा। यस्तै हुन्छ यस्तो बेलामा। छिटो निस्क। यसलाई बेकार भनेको थियो कि क्या हो? यसले त खाना पनि खेर फालेको रहेछ। रबिना, त्यो खाना खेर फाल्ने को हो?
अहिले खाने भन्दा मम्मीले अलिक धेरै हालिदिनु भएको थियो, त्यही भएर हो क्या।
अँ, भइस खुब। लप्पर त कस्तो हुन्छ हामीलाई थाहा हुँदैन? काहीँ नभएको लप्परे भन्दामा भात खेर फाल्न पर्ने।
मैले यसलाई कुन दिन भनेको छु, खुब कुरा बुझ्छु भनेको थियो त।
यसले त बोतलहरूमा पानी नै भरेन त। रबिना!
नोटहरू सबै भ्याइसक्यो त अहिले।
रबिना त कहाँ हो कि के गर्दै हो त भन त? पानी सानी केही भरेकै छैन रहेछ त तैँले।
अँ, हो दिदी, म फोनमा हो क्या, एकछिन न।
अब तेरो जिन्दगी त त्यही फोनमै मात्र त बित्ने भयो नि। काहीँ नभएको लप्परे भन्दामा यो।
रिना हो क्या, रिना।
अँ, तेरो रिना हो कि रबिन हो, म छुट्याउन सक्दिनँ।
कुन दिन भनेको छु यसलाई मैले।